विरोध गर्नेहरूलाई चाहिँ होइन, thank you.
Because we wanted them to be together.
Okay, यतिखेर
उहाँहरू मिल्नु भएको छ, हामी त यति धेरै खुसी भइरहेछ र यति धेरै गर्वान्वित फिल भइरहेछ हामीलाई।
हो कि बा?
सुँगुर काट्ने अझ धेरै रक्सी पनि बिक्छ।
ल हस् नाना, हस्, thank you. हाम्रो बिचमा श्रम संस्कृति पार्टीको केन्द्रीय उपाध्यक्ष आशा लामाजी हुनुहुन्छ। उहाँ हसिलो मुद्रामा यतिखेर हलबाट बाहिर निस्किनु भएको छ। उहाँ वार्ता समितिको संयोजक पनि हुनुहुन्थ्यो। नमस्कार आशाजी।
नमस्कार।
तपाईँले श्रम संस्कृति पार्टी र सुदन किराँतीको टिमलाई एक गराएर छोड्नुभयो नि त, कस्तो लागिरहेछ यतिखेर?
Yes. Oh my, very happy. किनभने मैले अध्यक्षज्यूको बारे त हामी दिलो जान लगाएर उहाँसँग हुन्छ, तर हामी सुदान किराँतीलाई पनि मैले धेरै सालदेखि मैले मोनिटर गरिरहेको, अरू पार्टीमा हुँदा पनि, तर उहाँले एउटा स्वच्छ छविको व्यक्ति देखिरहेको थिएँ एज अ लिडर।
हजुर।
सो यो म एज अ संयोजक उहाँलाई ल्याउन चाहिँ हामी धेरै मेहनत गऱ्यौँ because we wanted them to be together.
Okay, यतिखेर जसरी उहाँलाई तपाईँले श्रम संस्कृति पार्टीमा लिएर आउँदै गर्दाखेरि के के थिए चुनौती, के के कुरामा सम्झौता गर्न पर्यो, के के भयो, अलिकति खुलाउन मिल्ने जति।
हजुर। हजुर, लाइक फर इक्जाम्पल हर्क साम्पाङज्यू, हाम्रो अध्यक्षज्यूलाई हाम्रो पार्टीको नाम होइन चिन्ह, यसमा कम्प्रोमाइज गर्नु थिएन, द्याट हामी क्लियरली भनिदिएको थियौँ। त्यही कारण हाम्रो सुदान किराँतीज्यूको टिमहरू जो हामीसँग थियो नि, उहाँहरूले पनि त्यो फर्स्ट वार्तामै त्यो एक्सेप्ट गर्नुभएको थियो कि, त्यही कारण त्यो एक्सेप्ट गरेको हुनाले कि हामीले वार्तालाई अगाडि बढाउनु सफल भयो। हामी 6-7 चोटि वार्तामा बस्यौँ। So finally the result is out here and everyone can see.
मानिसहरूले त तपाईँहरूलाई शङ्का गरिरहेको थिए, हुँदैन, सम्भव छैन, गर्दैनन्
त्यो you know one thing, let me tell you one thing, यो संसारमा नेगेटिभ माइन्ड भएको मान्छेहरू पनि त छ नि, तर we were positive, हामीलाई थाहा थियो यो हुन्छ भनेर। सो हामी त we were very happy. हामी हजुरलाई थाहा छ नि, we did not speak, हामी पब्लिकमा बोलिन है, because we were very confident यसको रिजल्ट आउने दिनमा हामी जब प्रेस कन्फरेन्स गर्छु त्यो दिन चाहिँ हामी सबैलाई सुनाउनेछु भनेर।
उद्देश्य के हो त? अब के सन्देश दिइरहेछ यो तपाईँहरू दुईजना नेतृत्व र तपाईँहरू टिमहरूको एकताले चाहिँ यो समाजलाई दिने सन्देश के हो, समाजले पाउने फाइदा के हो? होइन, टाउके टाउके मिल्ने त यो नेपालमा त फेरि एकदम प्रचलनै छ क्या।
यहाँले राम्ररी अध्यक्षज्यूको र हाम्रो सुदान किराँतीज्यूको सुन्नु भएन होला स्पिच।
पक्कै सुन्यो।
त्यहाँ के भन्नुभएको थियो, हामी दुईजना मिलेको होइन,
पोडियममा बोल्ने र व्यवहारमा फरक हुन्छ भन्छ।
No, but this म एउटा संयोजकको नाताले के भन्छु, it was a public pressure. हामीलाई कति प्रेसर आएको थियो त्यो मलाई थाहा छ कि छिटो गर्नु न, छिटो गर्नु न भनिरहनु भएको थियो। सो बट हामीलाई अघि जस्तो उहाँले पनि भन्नुभयो नि, हामी हतार हतार मिल्ने, फेरि आफ्टर फ्यु टाइम सब ब्रेक हुने भन्ने त हामी गर्नै चाहँदैन नि।
ब्रेक हुने,
आज किनभने यो श्रम संस्कृति पार्टी जुन हर्क साम्पाङज्यूले हर्कबादको बातबाट लानु भएको छ नि, यो भनेको यस्तो ठुलो ड्रिम हो, त्योमा हामी we can't take it lightly. त्यस कारण यो चिज हामीले अध्यक्षज्यू हर्क के अरे सुदान किराँतीको टिमलाई we have to explain.
He's now वरिष्ठ नेता,
वरिष्ठ नेता।
अब दुईजना टाउके भयो है यो पार्टीमा पनि।
दुईजना टाउके भन्दा पनि since this is this platform
KP Oli र प्रचण्डले एकचोटि के भन्दै भने दुईजना पाइलट भएको ठुलो बडे मानको प्लेन हो भन्थे, आकाशमा टेक अफ नगरी ब्राङ्गे।
ओके, तर यो जुन प्लेन छ नि, यो प्लेन अझ हाम्रो सुदान किराँतीज्यूले पनि भन्नुभएको थियो, अब he is the pilot, अध्यक्ष is the pilot, I am the co pilot भने नि, but I want to add something more.
के चाहिँ भन्नुहोस् त?
The flight engineer is also Harka Sampang, and the flight banana, the one who produced the flight is also Harka Sampang. So there will be no truti.
अरू अरू पार्टी पनि मिसिन आउने कुरो छ नि,
Yes. हामी चाहन्छौँ, यो चाहिँ जनताको धेरै डिमान्ड छ।
भन्न मिल्छ कुन कुन पार्टी आउँदैछ?
जस्तै कुलमान घिसिङज्यूको टिम, उहाँसँग पनि मेरो दुईटा वार्ता भइसकेको छ। So we are working with them also. हामी जति सक्दो एउटा देश बनाउँछु, देशको लागि केही गर्छु भन्ने पार्टीहरू एक ठाउँमा आउनु जरुरी पनि छ नि त।
हामीले के बुझ्ने, अब मिल्न सक्छ भन्ने उहाँहरू पनि
होइन, अहिले भर्खर मेरो दुईटा वार्ता भएको छ। उहाँहरूले मलाई मैले समय नभएर, किन यो वार्ताको लागि हामी बिजी भयो, त्यसै कारण मैले उहाँलाई समय दिनु सकेको छुइनँ। अब नेक्स्ट विक I think ट्युसडेतिर मेरो अर्को उहाँहरूसँग वार्ता छ।
अरू पनि सुनेको थियौँ हामीले त।
अरू होइन, अहिले उहाँसम्म त पुगेको छुइनँ।
चौधरीजी के साँचो हो?
लेट्स हामी यस्तो दुर्घटनामा जानु चाहँदैन है, सबैसँग ल्याउ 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 भोलि दुर्घटना हुन्छ।
तर यस्तो भन्छ क्या, छिचिमिरा चाहिँ मर्ने बेलामा चाहिँ उसको प्वाख फलाएर उड्छ अरे क्या धमिरा चाहिँ। श्रम संस्कृति पार्टी जसरी ठुलो बनाउने बहानामा हर्क साम्पाङले जुन पाथलाई चाहिँ ग्रो गर्न चाहिरहनु भएको छ, यसमा तपाईँहरूले कतै न कतै मिक्सअप बनाउन चाहेको त मान्छे हो, र अन्तिममा फेरि एप्स बन्ने हो कि भन्ने क्या।
त्यसको माने त न तपाईँले हर्क साम्पाङज्यू एज अ लिडर तपाईँले बुझ्नु भएको छैन। उहाँ भनेको तपाईँले जुन नेपालमा आजको यतिका लिडरहरू आउनु भएको छ नि, त्यो उहाँसँग कम्पेयर गरेर भन्नुभएको छ कि उहाँको एकता गरेर। तर हर्क साम्पाङज्यू एउटा वान्स इन अ युगमा जन्मिने एउटा नेता हो। उहाँले इतिहास क्रिएटै गर्नुहुन्छ। सो ढुक्क रहनुहोस्। बरु म एउटा चिज पत्रकार भाइलाई पनि के भन्न चाहन्छु, तपाईँले यो गठबन्धन, यो जुन चाहिँ एकतालाई पोजिटिभली हेर्नुहोस् र मेसेज पनि जस्तो अध्यक्षज्यूले भन्नुभयो नि, हर्कवादको बारे राम्ररी तपाईँले स्प्रेड गराइदिनुहोस् होइन, किताब किन्नुहोस् भन्नुभएको छ। सो हाम्रो मित्र पत्रकार मित्र भाइलाई पनि म के भन्छु, तपाईँहरू पनि अलिक पोजिटिभ हुइदिनुहोस्, किन तपाईँहरू पनि त चौथो अङ्ग हो नि त यो देशको, तपाईँहरूको पनि धेरै ठुलो रोल छ। What ever न्युज
हामीले सचेत गराउन सक्छौँ, तर ठ्याक्कै बनाउने र भत्काउने त हाम्रो हात रहँदैन।
होइन, it all depends.
If बिग्रिँदैछ, बिग्रिन आँट्यो भने ए यहाँ बिग्रिन आँट्यो कि हामीले भन्न सक्छौँ, भन्नसम्म सक्छौँ।
Exactly. देख्थ्यो भने यो सही दिशामा गएको छ या गएको छैन भने त सबै जनता अवेर छैन नि त। तपाईँहरूको सबै त आजकल न्यु के अरे स्मार्टफोनमा हेरिरहनु भएको छ, त्यस कारण तपाईँहरूको रोल धेरै ठुलो छ। हिजोको जस्तो नेसनल टेलिभिजन भन्दा तपाईँहरूको आजको रोल धेरै छ नि त।
Okay, thank you.
Thank you so much.
यतिखेर हाम्रो बिचमा श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य मिना सिंह हुनुहुन्छ। नाना नमस्ते, ल बधाई छ है तपाईँलाई।
नमस्कार, सेवा, धन्यवाद।
निकै लामो समय तपाईँले सङ्घर्ष गर्नु पर्यो है।
एकदमै।
मान्छेहरूले प्रश्न गरिरहेका थिए मिना सिंह किन लुक्यो लुक्यो लुक्यो, तर मिना सिंह त निस्किँदै गर्दा बिग ब्याङ गरेर निस्क्यो नि है।
एकजनाले मलाई के भन्नुभएको थियो भने यो कुलिङ पिरियडमा एउटा चाहिँ ब्याट्री सिद्धिएको हुन्छ, एकदमै धेरै चाहिँ इन्जिनहरू तातिएर होइन, त्यो चाहिँ मेसिन चाहिँ लाई सेलाएर अनि फेरि रिचार्ज गर्ने टाइम हो कि क्या हो भन्ने खालको चाहिँ अनुमान थियो अरे। त्यो चाहिँ पूर्ण रूपमा अब चाहिँ रिचार्ज भएर होइन, प्रभावित।
प्रमाणित भयो। ल आज तपाईँसँग मैले यो सर्ट तपाईँको अनुभव लिन खोजेको, खासै कस्तो फिल भइरहेछ यतिखेर? किनकि तपाईँले कतै न कतै चाहेको कुराहरू, गर्न चाहेको कुराहरू कतै न कतै पुरा गर्नुभयो जस्तो लागिरहेको छ। सुदनजी पनि अब श्रम संस्कृतिको वरिष्ठ नेताको रूपमा आइसक्नुभयो, उहाँको टिमलाई श्रम संस्कृतिले स्वागत गरिसक्यो। अब नेपाली नागरिकले यो एकताबाट पाउने सन्देश वा लिन सक्ने फाइदा चाहिँ के हो त? देशले लिन सक्ने फाइदा?
सबैभन्दा पहिला चाहिँ यो अहिलेको परिवेशमा जुन यो प्रोग्रामबाट होइन, यो उपलब्धिबाट आजको जुन एकताबाट सबैभन्दा बढी खुसी को छ भनेर कसैले प्रश्न गर्यो भने त्यो चाहिँ मिना सिंहको होइन। आजको एकताबाट चाहिँ सबैभन्दा बढी खुसी
क्यामराम्यान पनि खुसी छ।
मलाई थाहा छ, त्यो चाहिँ को हो भन्दाखेरि चाहिँ मिना सिंहको हो होइन। हामी धेरै कुराहरूलाई ढ्याङट्याङ बाहिर देखाउँदैनौँ होइन, हामी राम्ररी व्यवस्थापन गरेर होइन। म सधैँ पनि भन्ने गर्छु, काम गर्ने हो भने राम्ररी गर्ने, होइन भने नगर्ने।
आशंकाहरू त छन् नि, आशंकाहरू त छन् नि।
हजुर
फेरि सुदन किराँती चाहिँ एउटा क्रान्ति सिकेर आएको मान्छे, अर्को साम्पाङ श्रम सिकेर आएको मान्छे, यो दुईजना पनि भोलि गएर टोकाटोक गर्ने हुन् कि भन्ने आशंका पनि छ क्या मान्छेको।
होइन, काम गर्दै जाँदाखेरि कहिलेकाहीँ उतार चढाव आउँछ होइन, त्यसलाई उहाँहरूले स्वीकार्नुहुन्छ। हिजोको वार्तामा चाहिँ उहाँहरूले भनिसक्नु भएको छ, स्वीकारिसक्नु भएको छ। काम गर्ने क्रममा कहिलेकाहीँ तलमाथि हुन्छ होइन, त्यसमा चाहिँ हामी फेरि पनि आफूलाई सच्याउने कोसिस गर्छौँ, तर पनि पूर्ण रूपमा चाहिँ हामी बिग्रन दिँदैनौँ भनेर चाहिँ एउटा बाचा गर्नुभएको छ। सायद त्यो बाचा अनुसार चाहिँ उहाँहरू अगाडि बढ्नुहुन्छ। उहाँहरू कमजोर नेतृत्व पनि होइन, दुवैजना म्याच्योर पनि हो। उमेरको हिसाबले, लोकप्रियताको हिसाबले, कामको हिसाबले चाहिँ उहाँहरू दुवैजना परिपक्व र एकदमै जनताले चाहिँ मान्नु भएकोले गर्दाखेरि त्यो जिम्मेवारीले पनि उहाँहरूलाई त्यसो गर्न दिँदैन। म त पूर्ण रूपमा विश्वस्त छु, अब चाहिँ केही हुन्छ होइन, अब धेरै ठुलो अपेक्षा नगरौँ, यति कति हो हाम्रो भन्ने कुरा चाहिँ होइन, त्यसले चाहिँ रिजल्ट चाहिँ एकदमै राम्रो निकाल्छ भन्ने कुरामा ढुक्क छौँ।
अब शङ्का नगरौँ, तर राम्रै हुन्छ।
यति यस्तो जुर्मुराइराख्नु भएको छ कि अहिले यस्तो जुर्मुराइराख्नु भएको छ, आज त सायद धेरैको घर घरमा चाहिँ सेलिब्रेट गर्नुहुन्छ दियो बत्ती जलाएर।
सुँगुर काट्ने पो हो कि बा?
सुँगुर काट्ने आज धेरै रक्सी पनि बिक्छ।
ल हस् नाना, हस्, thank you. यतिखेर हाम्रो बिचमा चर्चित मोडल सीता राई हुनुहुन्छ। सीताजी नमस्कार।
सेवा।
यतिखेर तपाईँ तपाईँको पार्टी हर्क साम्पाङ र सुदन किराँतीजीको चाहिँ एकता गराउनु भयो, कस्तो महसुस भइरहेछ?
हजुर। ओ my God, यो त हुन्छ नि लाइफमा आफू जन्मेर सायद रोएरै आए पनि यो धरतीमा पाइला टेक्दाखेरिको एउटा खुसी हुन्छ होला आमा बाबाको होइन। हो त्यस्तै मलाई पनि खुसी भइरहेछ। हाम्रो पार्टीमा सुदन किराँती दाजुलाई चाहिँ एकदमै हामीले चाहिँ welcome गर्न चाहेको हो पहिल्यैदेखि होइन, तर यो बिफोर इलेक्सन चाहिँ यो कुरा अलिक सम्भव भएन। सो आफ्टर इलेक्सन यो कुरा सम्भव भएको छ। जसले यो कदमहरू चालिदिनु भएको छ र सम्पूर्ण जनताको एउटै चाहना थियो कि उहाँहरू दुई मिल्नै पर्छ भन्ने होइन। सो उहाँहरू चाहिँ एउटा पूर्वको किल्ला नै हुनुहुन्थ्यो नि त दुईजना। सो उहाँहरू मिल्नु भएको छ, हामी त यति धेरै खुसी भइरहेछ र यति धेरै गर्वान्वित फिल भइरहेछ हामीलाई। अनि
जनताले के पाउँछ त? तपाईँ त खुसी हुनुभयो कि एकताबाट जनताले के पाउँछ,
अब यो एकताबाट जनताले के पाउँछ भन्ने कुरा चाहिँ अब आउने दिनमा अनि काम गर्दै गएपछि उहाँहरूको जुन विचार होइन, धारणा, सिद्धान्त छ, उहाँहरूले काम गरेर देखाउनु भएपछि जनता र देशले के पाउँछ भन्ने कुरा हामीले भनिराख्नुपर्छ, तपाईँले मलाई सोधिराख्नुपर्छ जस्तो लाग्दैन।
देशले के पाउँछ?
यो समय, काम अनि आफ्नो सोच विचारले के अरे एकदमै निष्ठा अनि कर्मठ भएर काम गर्यो भने चाहिँ देश र जनताले के पाउँछ भन्ने कुरा आउने दिनमा समयले नै बताउनेछ।
Thank you.
Okay.
यतिखेर हाम्रो बिचमा सोसियल मिडिया इन्फ्लुएन्सर रसिला तुलाधर हुनुहुन्छ। नमस्कार,
नमस्कार, जोजोलपा।
जोजोलपा, सन्चै हुनुहुन्छ तपाईँ?
सन्चै।
यतिखेर तपाईँ हर्क साम्पाङले सञ्चालन गरिरहेको कार्यक्रम जहाँ सुदन किराँती र हर्क साम्पाङजी चाहिँ पार्टी एकता गर्दै हुनुहुन्छ, भित्र त्यो चलिरहेछ तर तपाईँ र म बाहिर कुरा गर्दैछौँ।
हजुर,
कस्तो लागिरहेको छ हो?
आफ्नै मन्तव्य भन्छु ल, मलाई भित्र मनबाट लागिरहेको कुरा चाहिँ सुदन किराँतीजीको बारेमा पनि राम्रै कुराहरू सुन्दै आएको छु होइन।
Please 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 please.
अब उहाँसँग कम्बाइन भएर पार्टी बलियो हुन्छ भने त अफकोर्स राम्रै हुन्छ, तर भोलिको दिनमा दुवैजना बिचमा चाहिँ अटपट नआओस् भन्ने चाहना के होइन।
ओके, हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ हर्क साम्पाङज्यू नि एकदम निडर क्षमता भएको नेतृत्व भएको नेता, गरिब दुखी सँगसँगै आफू पनि होइन। उहाँ रुँदाखेरि क्या हामी अब जस्तै आम जनता हामी रुँदा पनि उहाँसँगै बसेर हाम्रो पीडालाई बुझिदिने के, हामी सँगै बसेर रुने होइन।
हो,
अनि मनको एकदम सफा के, एकदमै सफा के, स्वच्छ के, केही छैन के उहाँको मनमा।
हर्क साम्पाङको पक्षमा तपाईँले भिडियो बनाउँदै गर्दाखेरि त सामाजिक सञ्जालमा तपाईँलाई मर्ने गरेको गाली गरिरहेको देख्छु मान्छेहरूले। किन गाली गरेका नि तपाईँलाई?
यो गाली गरेको चाहिँ नि अब यो कलियुग हो, मैले भनिहालेँ होइन। साँचो कुरा चाहिँ पचाउनलाई धेरै गाह्रो हुन्छ क्या मान्छेलाई है। तपाईँ झुटो बोलिदिनुहोस्, झुटो तारिफ गरिदिनुहोस्, एक सेकेन्डमा त्यो मान्छेले नि तपाईँको कुरा विश्वास गरिदिन्छ होइन। तर तपाईँ साँचो कुरा उसको लागि भनिदिनुहोस्, अह कदापि पनि उसले एक्सेप्ट गर्न सक्दैन क्या त्यो कुरालाई। त्यो भएर गाली गलोज आउँदाखेरि नै डराउने व्यक्तिमा म पर्दिनँ, किनभने मैले जसको समर्थन गरिरहेको छु नि, आजसम्म मैले कसैको पनि समर्थन गरेको थिइनँ यति साह्रो है।
हो, हजुर हजुर,
मलाई थाहा पनि छैन राजनीति भनेको के हो, घर घरमा राजनीति हुन्छ, तर मलाई चासोको विषय लागेको थिएन।
हो,
म आफ्नो स्टडीमा फोकस गरिरहेको थिएँ, अब सोसियल मिडियामा हल्का नाच्ने गाउने होइन। जब मैले हर्क साम्पाङज्यूलाई विरोध गरेको हेरेँ नि, त्यसपछि मैले उहाँलाई निहाल्न थालेँ कि मान्छेले किन यति धेरै विरोध गरिरहेछ। उहाँको नेतृत्व र उहाँको जुन यो दृष्टिकोण छ नि, भिजन छैन भन्छ क्या मान्छेले, उहाँको दृष्टिकोणले चाहिँ हाम्रो नेपालमा चाहिँ विकास हुने इनफ छ क्या। म चाहिँ मेरो धारणा, मैले मास्टर डिग्री सिधाइसकेको छु, मैले पढेको छु, म एजुकेसन एमएड हो होइन, एमएडबाट गरेको हो, र म साइकोलोजी पनि मान्छेको बुझ्छु। सबैजनाले हर्क साम्पाङलाई बुझिसकेको छ है, तर बुझ्न नचाहेको हो के। त किन बाठो भइस्, त यति धेरै जान्ने कसरी भइस्? लु यो त अममममम सुँगुरको मासु पोलेर, सुँगुरको मासु मात्र पोलेर खानुपर्ने, यिनीहरू गएर नाच्नु पर्ने, साकेला उफ्रिनु पर्ने, गाउँघरमा गएर खेत जोड्नु पर्ने, कहाँ नेतृत्व गर्न आएको त?
उल्टै गर्न थालेछ होइन?
हुँदैन हुँदैन हुँदैन, लागेको हो हो एकदम
हल्ली गोठालै बन्न पर्ने भन्ने होइन त। त्यस कारणले चाहिँ यो कतै न कतै म त त्यो अब कमेन्ट गर्नेहरूको कमेन्ट यसो हेर्दै गर्दा, हुन त म कमेन्ट हेर्दिनँ, पोस्ट गरिसकेपछि कमेन्ट हेर्दिनँ, मैले मेरो काम गरेँ अब तिम्रो काम गर भनेर छोडिदिने हो कमेन्ट गर्नेहरूलाई होइन। पोस्ट गर्ने मेरो काम थियो, अब भिडियो हेर्ने, कमेन्ट गर्ने, मन पर्यो मन परेन भन्ने चाहिँ तिम्रो कुरा हो भन्ने मैले छोडिदिने हो, मैले चाहिँ मेरो काम चाहिँ। तर यसो कहिलेकाहीँ हेर्दै गर्दा चाहिँ मानसिक रूपमा विक्षिप्त भएको कमेन्टहरू पाइन्छ क्या, एकदमै आमा चकारी गाली गरिरहेको होइन, त्यो एउटा लिमिटेसन नै क्रस गरेर क्या, सीमा एउटा बाउन्ड्री हुन्छ नि त मान्छेको त, हरेक कुराको बाउन्ड्री छ, आमा बुवासँग एउटा बाउन्ड्री छ, भाइ बहिनीसँग एउटा बाउन्ड्री छ, होइन त?
एकदमै हो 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 त,
साथीभाइसँग एउटा बाउन्ड्री छ, तपाईँ र मेरो बिचमा एउटा बाउन्ड्री छ नि त।
बाउन्ड्री हो त।
त्यो बाउन्ड्री नै किन होला है?
अनि आज यो कम्बाइन हुँदाखेरि क्या हाम्रो माओवादीसँग कम्बाइन भइरहेछ, सुदन किराँतीजीसँग होइन। हामीलाई माओवादीले नै स्वतन्त्र दिएको हो नि, लोकतन्त्र गणतन्त्र भन्छ क्या। तर मलाई चित्त बुझ्दैन, किनभने जुन कुरा लिमिट हुनुपर्ने हो त्यो लिमिट हुनैपर्छ क्या। हामी नेपाली सोसाइटीमा छौँ नि त। अब यो गेटअप गर्दाखेरि मान्छेले के भन्छ, यस्तो किन गरिस् भन्छ होइन। त्यो बोल्नु चाहिँ उयो हो त, राम्रो हो त त्यस्तो बोल्नु चाहिँ
पक्कै होइन। That is yours, त्यो तपाईँको चोइस हो।
हो त।
इफ तपाईँले लगाएको लुगाले न मलाई असर गराएछ न उहाँ या अन्य कसैलाई असर गराएछ, के फरक पार्यो र?
हो, लुगाले जजमेन्ट गर्ने, मान्छेलाई यसो हेरेर जजमेन्ट गर्ने भन्दा पनि नि जुन तरिकाले आफूहरूले लेखेको छ नि कमेन्ट, त्यो कमेन्टलाई एकचोटि पढेर चाहिँ ऐनामा गएर आफूलाई हेर्ने के म कस्तो क्षमता भएको, मेरो मानसिकता कस्तो भएको व्यक्ति हो म भनेर निहाल्न आवश्यक छ के। तपाईँहरूले विरोध गर्न पाउनुहुन्छ होइन, विरोध गर्न पाउनुहुन्छ, खबरदारी गर्न पाउनुहुन्छ, उहाँले गरिरहेको कुरालाई प्रश्न गर्न पाउनुहुन्छ, उहाँले पनि भन्नुभएको छ। तर जुन तरिकाको तपाईँहरूले गाली गर्दै हुनुहुन्छ नि, तपाईँहरूको मानसिकता चाहिँ राम्रो छैन भन्ने नै पुरै प्रश्न हुन्छ कि। मानसिक बिचल त्यो भन्छ नि, जानवर क्या, पागल जानवर हो, त्यस्तो लाग्छ मलाई यो मान्छेहरू चाहिँ।
हजुर। बालेन शाहले यतिखेर सुकुम्बासी बस्तीमा डोजर चलाए क्या होइन? तपाईँ र मैले हेर्दै गर्दाखेरि कतै न कतै सुकुम्बासीहरूलाई बिचल्ली पारिरहेको, रुवाइरहेको दृश्य हामीले देख्छौँ। कतै न कतै हेर्दाखेरि बनाउनको लागि भत्काउनु पर्छ भन्ने त ठिकै हो, तर एज अ देशको प्रमुख मान्छे यसो गर्दै गर्दाखेरि एउटा समयमा तपाईँको पनि पुरानो भिडियोहरू हेर्दै गर्दा बालेन शाहलाई कतै न कतै समर्थन गरेको जस्तो मैले देख्छु होइन? अहिले यो उहाँले गरिरहेको कामलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
म चाहिँ यस्तो हो के, लाइक हुन्छ नि सबैजनाले प्रतिशोध प्रतिशोध भन्दाखेरि चाहिँ म आफ्नो मनबाट सोध्छु के विकास हुनु जरुरी छ होइन। ठ्याक्कै म चाहिँ कस्तो हर्क साम्पाङज्यूलाई मन पराउनुको कारण ठ्याक्कै सोच मिल्ने क्या, उहाँभन्दा म सानो हो उमेरमा होइन, तर अब कति सानो हो थाहा भएन, तर लाइक उहाँले सोच्नु भएको कुरालाई चाहिँ नि बालेनजीले पनि सोचिदिए एकचोटि हुन्थ्यो नि।
हजुर। हो हो हो।
सुकुम्बासी भत्काउन आवश्यक छ, मैले बुझेँ, खोलाको छेउमा बाढी पहिरो आउँछ, उहाँहरूलाई नै समस्या हुन्छ भनेर उहाँले यो कदम चाल्नु भएको हो होइन। तर जुन तरिकाले गर्दै हुनुहुन्छ म आफै अचम्ममा परेको छु क्या। सुकुम्बासी त्यति मात्र छ त, त्यहाँदेखिको अलिकति पर पनि ठुलो ठुलो बिल्डिङ पनि सुकुम्बासी नै हुन सक्छ होला होइन।
हो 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 हो।
यहाँनिर चाहिँ अब सबैजनाले भनेको जस्तै प्रतिशोध भन्छ, म यसलाई प्रतिशोध भन्दा पनि उहाँले विकास चाहिँ सुकुम्बासी हटाएर मात्र हुन्छ भन्ने धारणा राख्नु भएको हो कि अरू चिजले पनि हुन्छ। जस्तै अब विकट विकट ठाउँ होइन, जहाँ बाटोघाटो निर्माण भएको छैन होइन, हरेक चिज छ नि त हाम्रो। शिक्षादेखि लिएर शिक्षामा हाम्रो कस्तो छ हेर्नुहोस् त, उता सडक सरकारी स्कुलमा पढ्नको लागि मान्छे मान्दैन, किन भन्नुहोस् त?
हो हो।
त्यहाँ पढाइ कमजोर भएर हो, त्यहाँको राजनीति भयो नि त हो।
त्यो राजनीति भयो।
त्यस्तो चिजमा फोकस गर्ने हो कि सुकुम्बासी ठिक छ, उहाँले भत्काउनु भयो, तर व्यवस्थित तरिकाले चाहिँ उहाँ मन्त्री हुनु भइसक्यो होइन, माननीय मन्त्री पदमा बसिसक्नु भएको मान्छेले चाहिँ सोच विचार एकदमै धेरै जरुरी छ जस्तो लाग्छ क्या। अब अस्ति अस्ति हा हुमा हिँडेको जस्तो त हुँदैन नि त। हर्क साम्पाङज्यूले भन्नुभएको छ, हर्क साम्पाङज्यूलाई गाली गर्नुपर्ने त कुनै पनि कारण देख्दिनँ कि म।
हजुर।
अनि हामी माटो प्रेमी, असली माटो प्रेमीहरूले चाहिँ कहिले पनि बालेनजीको विरोध गरेको छैनौँ। उहाँलाई चाहिँ हामीले यसरी यसरी यो यो तरिकाबाट चाहिँ
जुन प्रकारले यो यतिखेर हर्क साम्पाङज्यूले चाहिँ देशलाई नेतृत्व गर्ने प्रयास गरिरहनु भएको छ, तपाईँहरू जस्तो सोसियल इन्फ्लुएन्सरहरूलाई पनि कतै न कतै उहाँले प्रभाव पारिरहनु भएको छ होइन तपाईँहरूलाई, किनकि तपाईँहरू जसले आफ्नो नेम फेम बनाउँदै हुनुहुन्छ, बनिसकेको छ, तपाईँहरूलाई लाखौँ मानिसहरूले चिन्छन् होइन, तर तपाईँहरूलाई पनि उहाँले प्रभाव पार्दै हुनुहुन्छ भने केही न केही त राम्रो कुरा होला नि त होइन?
हजुर हजुर, मलाई चाहिँ उहाँको त्यो बोली कडा छ, अलिक बोल्ने शैली भएन होइन, अलिकति मजाले मिलाएर बोल्नुपर्छ भने त्यो बोल्नु भएको भए म समर्थन नै गर्दिनँ थिएँ। उहाँ जस्तो हुनुहुन्छ नि, जस्तो प्रेजेन्ट गर्नुहुन्छ त्यही मन परेको हो के। साँचो मान्छे चाहिएको हो क्या हामीलाई। चिप्लो घसेर हामीलाई अस्ट्रेलिया, अमेरिका, लन्डन बनाउने चाहिएको होइन क्या। हाम्रो देश जस्तो छ त्यसलाई अलिकति विकास गरेर हामीले रोजगार यहीँ पाउनु पर्यो, शिक्षामा सुविधा यहीँ पाउनु पर्यो होइन। हरेक चिज चाहिँ नेपालमै हुन्छ। हाम्रो मेन भनेको त कृषि, कृषि उत्पादन फेरि हुनु पर्यो र अर्ग्यानिक खाना पाउनु पर्यो। स्वास्थ्य नै रहेन भने हामी स्वास्थ्य नै भएनौँ भने हामी मान्छे कसरी हुन्छ?
हो हो हो।
अब हामी यहाँनिर यो पदमा जाने त्यो पदमा जाने हुन्छ, हाम्रो हेल्थै राम्रो छैन भने वेल हुन्छ त होइन। त्यो भएर उहाँले जुन यो श्रम गर्नुपर्छ भन्ने छ नि, एज अ फिजिकल एजुकेसन टिचर, एज अ स्टुडेन्ट होइन, म पनि विश्वास गर्छु कि योग गर्नुपर्छ होइन, व्यायाम गर्नुपर्छ। अनि यसको लागि त उहाँले निकाल्नु भएको यो अभियान त एकदम शनिबारको दिन एक दिन मात्र गयो भने पनि हामी स्वास्थ्य सधैँभरि होइन त, स्वास्थ्य, आनन्द, खुसी, मेन्टल पनि सफा हुन्छ क्या। तपाईँ श्रम,
श्रमदानमा सहभागी हुनुभयो तपाईँ?
म भएको छु, अस्ति पशुपति जाँदाखेरि आधी घन्टा जति गएँ।
कस्तो लाग्यो हौ त्यो तपाईँलाई?
मलाई त कति रमाइलो लाग्यो। मैले भिडियो बनाएको थिएँ कि बालेनजी हजुरले यो बागमती सफा गर्ने अभियान चलाउँछु भन्नुभएको थियो, अनि केही कार्यवश तपाईँले गर्न सक्नु भएन, अब त हजुर नै प्रधानमन्त्री हुनुहुन्छ, हजुरले गरिदिनुहोस् है, अब चाहिँ यो बागमती सफा भनेर मैले भिडियो बनाएको थिएँ कि। त्यसकै भिडियो बनाएको एक हप्तापछि त हर्क साम्पाङजी जानुभयो कि। अनि म पुगेर मैले त्यहाँ हेरेँ, हेरिसक्दाखेरि चाहिँ कस्तो के हामीले के चाहिँ म बाटोमा हिँड्दा म पनि टप्प टिप्छु क्या, फोहोर मैला देख्यो भने मान्छेले कस्तो किन टिपेको भन्छ, आफ्नो देश हो, आफैले स्वच्छ बनाउनु पर्छ भन्थ्यो।
है?
अनि कहिलेकाहीँ मिस्टेकली चुइगम यसरी फाल्न आँट्यो भने म गोजीमा हाल्ने कि, याद आइहाल्ने कि मलाई। त्यो भएर त्यो जुन बागमती अहिलेसम्म यत्रो कसैले आँट नगरे हो नि त, हर्क साम्पाङज्यू जानु भएर त्यो गर्दाखेरि चाहिँ एकदमै खुसी क्या। सक्दैन क्या जो कोहीले गर्न भने नि मैले, नर्मल मान्छे हामी एज हामी हिँडिरहेको छौँ भने पनि लुगा लाएर चिटिक्क परेर गएको छौँ भने त्यहाँ फोहोर उठाउन सक्दैनौँ क्या। उहाँ भनेको माननीय पदमा बसिसक्नु भएको मान्छे होइन, धेरै छ उहाँको, अझै के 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 काम छोडेर उहाँ जानुहुन्छ क्या काम गर्नु, जो कोहीले सक्छ नि त।
हो नि, हो नि। उहाँलाई विरोध गर्नेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
विरोध गर्नेहरूलाई चाहिँ होइन फ्लाइङ किस। अनि तिमीहरूको मानसिकता चाहिँ के छ भन्दाखेरि नि एकदम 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 स्वास्थ्य बनाउन जरुरी छ, स्वच्छ बनाउन जरुरी छ। त्यसको लागि हामीसँग श्रममा आउनु, जुट्नु, काम गर्नु। विरोध गर्दा पनि गर्न पाइन्छ, गाली नगर, आमा गाली नगर होइन, मन परी नभन, जे पनि बोल्न पाउँछ नि। तपाईँले यस्तो गर्नुभयो हर्कजी, तपाईँले यस्तो गर्नुभयो, हर्क हवलदार भनेको छ, के भनेको छ, यस्तो धेरै चाहिँ गर्नु हुँदैन। फेरि उहाँ मन्त्री हुनुभएको दिन चाहिँ हामी तपाईँहरूलाई फेरि माफै गर्ने खालेमा पर्छौँ के। हर्क साम्पाङजी प्रतिशोध लिनुहुन्न नि। सबसे बेस्ट पोइन्ट भनेको त्यही हो। भोलि तिमीहरूले होइन हामीले हर्क साम्पाङलाई यस्तो भन्यौँ, आज आएर बुझ्यौँ भन्यो भने पनि तिमीहरूलाई एक्सेप्ट गर्छ क्या हाम्रो हर्क साम्पाङज्यूले चाहिँ, हो कि होइन?
हस् हस्, thank you, नमस्कार।
नमस्कार।